सर्ट दूरीको लागि क्या, छोटो बाटोहरू हुन्छ जस्तै हैन, नजिक नजिकको ठाउँहरूमा इभी एकदम बेस्ट हैन, वान अफ the best मलाई चाहिँ इभी लाग्यो। तर यो जुन लङ टुरमा तपाईँहरू इभी लिएर हिँड्नुहुन्छ भने तपाईँहरूलाई रुवाउँछ है। इभीले चाहिँ लास्टै तनाव दिँदो रहेछ है। लास्ट यहाँ 2 घन्टा भइसक्यो गाडी चार्जमा, फेरि अर्को ठाउँमा आएर चार्जिङ पोइन्टमा राखेका छौँ। चार्ज गर्दा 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 यो त दिक्कै बनाउँदो रहेछ, कुर्दा कुर्दा चार्ज गर्यो हिँड्यो, चार्ज गर्यो हिँड्यो, लास्ट तनाव यार यो इभीमा यार। तर मजा चाहिँ मजा, सस्तो चाहिँ धेरै सस्तो पर्दो रहेछ, तर एकदमै धेरै चार्ज गर्नुपर्ने क्या। त्यसले गरेर चाहिँ अब जहाँ पाए त्यहीँ चार्जिङ पोइन्टहरू पनि छैन, जहाँ भएको छ त्यहाँ पनि वेटिङमा है। यो एउटा चाहिँ अलिकति मन परेन क्या, यसमा सोलर सिस्टम हुन्थ्यो भने चाहिँ दामी हुन्थ्यो, तर केही छैन। तर इभीमा हेर्यो भने चाहिँ गाह्रै पर्ने रहेछ। जे जे सोचिरहेको थियो, जे जे सोचिरहेको थियो त्यही नै भइदिने क्या। यो इभी चाहिँ मैले सोचिरहेको थिएँ होइन, एकदमै गाह्रो छ क्या। यो अब चार्जिङ पोइन्टमा राख्यो बत्ती, अब त्यही हो नेपालको होइन, फेरि बत्ती गइसक्यो क्या। कुलमान घिसिङको लागि चाहिँ अब आवाज उठाउने बेला आएको छ होइन। त्यो चोर नेताहरूको पछि लागेर चोर नेताहरूको लागि जति आवाज निकाल्दै होइन, राजनीति गर्दै राजनीति राजनीति भन्दै जति पनि त्यो नेताहरूको लागि उठाएर आवाज उठाएर गोली खान तयार हुने युवाहरूको लागि भन्दा कुलमान घिसिङको लागि हिँड्नु पर्यो है। चाहिँ खन्या खर्क भन्ने ठाउँमा आइसकेका छौँ। वाउ, यहीँ आउने बित्तिकै कस्तो हावा आयो क्या, हाम्रो इन्ट्री नै बवाल के है। चारजना मिलेर कति पैसा झिक्ने त योबाट भनेर पुरै यहाँ व्यवस्थित पाराले बसेका छन्। फाइनल्ली गाइज हामी चाहिँ जानकी मन्दिर आइसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। फाइनल्ली जानकी मन्दिर है। Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी उता सबै परिवार मिलेर घुम्नको लागि निस्किसकेको छौँ। आज हामी जनकपुर जानेछौँ। अहिले चाहिँ हामी मुलकोट भन्ने ठाउँमा आइसकेका छौँ, जुन सिसै सिसाहरू भएको ठाउँ छ नि, त्यो ठाउँमा पुगिसकेका छौँ हामी सबै परिवार छौँ, देख्न सक्नुहुन्छ। अब यी देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो है, बवाल छ यो ठाउँ चाहिँ। आज चाहिँ हामी यहाँ पनि एउटा सिसा ल्याएर मन्दिरमा एउटा सिसा चढाएर जाने सोचेका छौँ। सो हामीले सिसाहरू किनिसकेका छौँ। के छ मेरो युट्युब फ्यामिलीहरूको हालखबर, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु, बवाल छ नि है,
त्यो त झुन्डाउने झुन्डाउने हाले।
दामी छ ल यो ठाउँ चाहिँ। मुलकोट देख्न सक्नुहुन्छ, तलको बजार यस्तो छ है।
नमस्कार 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 भन्दै जाऊ।
जय श्री सेती देवी माता।
मन्दिरमा तपाईँ पनि अब उपाल्ने अलिकति तलपट्टि गाडी राखौँ अनि रोकौँ अनि आउँला।
गाइस ल देख्न सक्नुहुन्छ है,
योपट्टि च्यापेर राखौँ है।
देख्न सक्नुहुन्छ है तपाईँहरूले, तलदेखिबाट सिसै सिसा छ, यो पुरै सिसा हो है। अनि सबले यहाँ राख्नुहुन्छ। हामी चाहिँ अलरेडी आइसकेका छौँ सबै यहाँ चाहिँ यसो दाइहरू सबै उता हुनुहुन्छ, फ्यामिलीहरू सबै उता हुनुहुन्छ। बवाल छ है, सिसै सिसा। अनि यो ठाउँमा चाहिँ पहिला गाडी एक्सिडेन्ट भएको थियो होइन। अनि गाडी एक्सिडेन्ट भइसके पछाडि चाहिँ यहाँबाट धेरै एक्सिडेन्ट बढिसकेपछि चाहिँ यहाँ चाहिँ अब चाहिँ त्यो एक्सिडेन्ट नहोस् भन्नको लागि सबैले आफ्नो गाडीको नम्बरहरू राखेर होइन सिसाहरू राख्ने चलन चलेको छ एकदमै धेरै। अहिले चाहिँ बबालै बनाइदिएको रहेछ बस्नलाई, फोटो खिच्नलाई है। पहिला यो केही पनि थिएन यहाँ, अहिले चाहिँ यो ठाउँमा बबालै बनाइदिएको रहेछ, दामी लाग्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले सिसै सिसा सबै। अनि यता चाहिँ मन्दिर छ, बबाल बनाइदिएको ल अहिले चाहिँ दामी लाग्यो ल, ठाउँ हेर्न सक्नुहुन्छ। वाउ,
र दर्शकवृन्दहरू सपोर्ट गर्नुभयो होइन, मलाई कस्तो समाउनै आएको।
हाम्रो चाहिँ यहाँ फोटो भिडियो खिचिसकेपछि अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। ल ओए निस्क्यौँ ल सबै, जाउँ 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 जाउँ, ल बसौँ जाउँ है। दाजु कस्तो भइरहेछ त यात्रा?
एकदम रमाइलो
रमाइलो लागिरहेछ नि होइन? र अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ है।
गाडी यता छ।
अब त कामै छैन। अब एक
हेलो एभ्रिवान, हामी चाहिँ यता खुर्कोट आइसकेका छौँ। गाडी चार्ज हुँदैछ हाम्रो चाहिँ, चार्जिङ इभीमा आएको है। यो चाहिँ अब पेट्रोल हाल्ने सिस्टम छैन, डिजल सिस्टम छैन। चार्ज गर्दै गर्दै यहाँ चाहिँ गाडी यसरी चार्ज हुँदो रहेछ। खै छोड त कान्छी त्यहाँ
कति मिनट, अब कति मिनटमा हुन्छ फुल चार्ज?
मिनट अब लगभग लाग्छ होला आधी घन्टा एक घन्टा।
खै त भाइ, म पनि हेर्नु जाउँ अलिकति।
ल अब चाहिँ एकछिन यहाँ चार्ज गरेर हामी निस्किनेछौँ अनि सिधै जनकपुर हो आजको यात्रा है। गाडी चार्जिङ पोइन्टमा राखेर चाहिँ यसो भ्यूहरू हेर्नलाई निस्केको, दामी लाग्यो। यहाँको भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरूले नि, बवाल लाग्यो मलाई चाहिँ। अनि यसो एकछिन घुम्न निस्किदिएको एक्लै है, बवाल छ है यो भ्यू चाहिँ। ल वारपार राउन्डिङ, उता गाडी चार्ज भइरहेको छ। जे जे सोचिरहेको थियो, जे जे सोचिरहेको थियो त्यही नै भइदिने नि क्या। यो इभी चाहिँ मैले सोचिरहेको थिएँ होइन, एकदमै गाह्रो छ क्या। यो अब चार्जिङ पोइन्टमा राख्यो बत्ती, अब त्यही हो नेपालको होइन, फेरि बत्ती गइसक्यो क्या। कुलमान घिसिङको लागि चाहिँ अब आवाज उठाउने बेला आएको छ होइन। त्यो चोर नेताहरूको पछि लागेर चोर नेताहरूको लागि जति आवाज निकाल्दै होइन, राजनीति गर्दै राजनीति राजनीति भन्दै जति पनि त्यो नेताहरूको लागि उठाएर आवाज उठाएर गोली खान तयार हुने युवाहरूको लागि भन्दा कुलमान घिसिङको लागि हिँड्नु पर्यो है। बत्ती यही छ, जाने आउने जाने आउने, लोड सेडिङ पुरै सुरु हुन थालिसकेको छ देशमा चाहिँ। कुलमान घिसिङको लागि पुरै चाहियो है। यो नभए इभी त बन्दै हुन्छ नेपालमा, कामै छैन यो इभी गाडीको। बत्ती जाने आउने कुनै ठेगानै नहुँदो रहेछ। अनि अहिले त पहिला यस्तो थिएन नि त होइन, अहिले त सानो सानो बहाना खोज्दै बत्ती गइरहेको हुन्छ क्या। अब नेताहरूको लागि आवाज उठाउने कि कुलमान घिसिङको लागि? ल भन। यो चोर नेता यी खातेहरूको लागि जति बोल्नु थियो, जति गोली खानु थियो खाइसक्यो होइन। अब चाहिँ देशको लागि केही गर्छु भन्ने राम्रो युवाहरूलाई चाहिँ आवाज उठाएर ल्याउनु पर्छ क्या। त्यहाँबाट चाहिँ बाटो छुटिन्छ है, उता गयो भने चाहिँ खोटाङ होइन हलेसी हो। अब हामी चाहिँ यताबाट राइट जानेछौँ है। राइट गइसकेपछि सिन्धुलीको बाटो बल्ल अब चाहिँ मजावाला बाटो सुरु हुँदैछ है। अब यहाँबाट हामी सिन्धुलीको मेन बाटोमा लाग्दैछौँ है त। बवाल बवाल बाटोहरू देखिन्छ। सो म जे जे देख्छु तपाईँहरूलाई सबै देखाउँछु, भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला है त। हाम्रो नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने यो भिडियो मार्फत होइन, तपाईँहरूले बनाएको बाटो नालो त्यो जे जे बनाउनु भएको छ नि, त्यो चिज कसरी बनाउनु भएको छ, कुन सामानले बनाउनु भएको छ, त्यो कुराहरू विचार गर्नु पर्यो क्या। अरू देशले बनाएको बाटो त खोइ त ल, हाम्रो नेपालको अब बाढी पहिरो के आयो भने पुरै डुबानमा पर्छ। यो बाटोलाई त केही डिस्टर्ब हानेको छैन त ल, जस्ताको तस्तै देखिन्छ त। यत्तिको चाहियो के तपाईँहरूको काठमाडौँ पनि यत्तिको क्लिन छैन के। बाटो हेर्नु, बाटो अहिलेसम्म फोहोर केही छैन ल, कति क्लिन छ। यति कुरामा चाहिँ पुरै ध्यान दिनु पर्यो है नेपाल सरकार। म पार्टीको नेताको नाम तोक्दिनँ यसमा चाहिँ होइन, जो जो छौ नि सत्तामा सबैजना मिलेर गर्नु पर्यो क्या देशको लागि। बाटोलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो मजाले चिनिएको छ क्या, भित्र पानी पनि छिर्दैन क्या यो बाटोको, पुरै बाहिर बाहिर रसाएर जान्छ ल। अनि खासै मैले बाटोको चाहिँ केही भिडियोहरू बनाइनँ, त्यस्तो हेर्न लायकको इन्ट्रेस्टिङ केही छैन, तर त्यही हो एउटा नेपाल सरकारलाई चाहिँ म्यासेज हो होइन, त्यो यत्तिको चाहिँ चाहियो। जसरी अरूको देशले बनाइदिएको बाटोमा चाहिँ होइन उनीहरूको कन्ट्र्याक्ट चाहिँ यति राम्रो बन्छ, यति राम्रो बाटो बन्छ भने हाम्रो सरकारले नि किन बनाउन सक्दैन? अनि राम्रा राम्रा इन्जिनियरहरू त हाम्रो देशमा पनि छन् होइन, पढे लेखेका बवाल बवाल, उनीहरूलाई चाहिँ जुन बाहिरले दिन सक्ने स्यालेरी दिएर यहीँ राख्न सक्ने व्यवस्था मिलाइदियो भने त आफ्नो देशमा गर्छन् नि त। उनीहरूले त अरू देश गएर बनाइरहेको छन् नि त त्यत्रो पढेर पनि हो। त्यो चाहिँ ध्यान हुनु पर्यो क्या। तपाईँहरूले एजुकेसन प्रणाली जस्तो सुकै बनाए पनि हुनेवाला केही छैन क्या। त्यो एजुकेसनमा त्यो पढेर ऊ विदेशमै गएर केही गर्नुपर्छ भने त्यो पढेको भ्यालु के त? त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो क्या सरकार अब है। लु गाइज, हामी चाहिँ खन्या खर्क भन्ने ठाउँमा आइसकेका छौँ। वाउ, यहीँ आउने बित्तिकै कस्तो हावा आयो क्या, हाम्रो इन्ट्री नै बवाल के है।
गर्नुपर्छ होला।
स्वागत त करो हमारी भनेको जस्तो होइन, हावाले दह्रो स्वागत गरिदियो। खन्या खर्क चाहिँ है, यहाँ चाहिँ यस्तो यस्तो व्यापार हुन्छ, सुन्तलाहरू हुन्छ, यी सब खानेकुराहरू यहाँ टन्न हुन्छन् मान्छेहरू है। अनि यहाँबाट चाहिँ हामी अब तेर्सो तेर्सो बाटो लागेर अनि त्यसपछि ओह्रालो झर्नेछौँ। अब चाहिँ हामी बर्दिवास त अब कति 60 किलोमिटर छ बर्दिवास, अझै पनि 60 किलोमिटर छ है गाइस, 60 किलोमिटर छ। हामी काठमाडौँबाट हिँडेको धेरै भइसक्यो। यो यहाँ माथि के रहेछ यस्तै बवाल छ है, जङ्गलको बाटो घुम्ती घुम्ती होइन, डाँडा पाखा बवाल के वाउ छ, भ्यू त बवाल के बवाल है, बवाल कुरै छैन क्या।
रमाइलो लागिरहेछ नि।
झन् त्यहाँ माथिको अहिलेको हरियाली बाटो बवाल छ। हामी चाहिँ आइसक्यौँ होइन सेल्फी डाँडोमा सिन्धुलीको। खतरा छ यो ठाउँ चाहिँ है। यसमा चाहिँ एकतालि आएपछि फोटो भिडियो नहानी फेरि मलाई निस्किनै मन लाग्दैन क्या। यसमा कतिवटा पुवाल होला?
कति कति
हाम्रा 601 सभासदलाई एक एकवटा पुवालमा ल्याएर गाड्न मिल्छ कि नमिल्छ? यो चाहिँ मलाई सिन्धुलीमा अलरेडी नेपालका भेडाहरूलाई चाहिँ यहाँ गाड्नुपर्छ है भनेर बनाएको जस्तो लाग्यो क्या। पुरै ठ्याक्कै अड्चन नभयो भने एउटा कोठामा एउटा एउटा भेडालाई ल्याएर गाड्यो भने नि हाम्रो नेपालको भ्रष्टाचारी भेडाहरू त सब यहीँ सिद्धिन्छन् त। खोइ त नेपाली जनताहरू यार कुरो बुझ्या त। बरु यो भारतले बुझेर बनाइदिएको छ यार, के अरे यो जापानलाई अलरेडी पहिल्यै थाहा थियो के होइन, जापानलाई पहिल्यै थाहा थियो के यो भेडाहरूलाई चाहिँ यहाँ पुर्नुपर्छ नेपाल उन्नति हुनलाई भनेर। त्यही भएर यो जापानले यस्तो त्यति दिमाग चाहिन्छ कि जापानको जति दिमाग हो त। फाइनल्ली गाइज हामी चाहिँ फेरि पनि आइसक्यौँ। यो गाडीले चाहिँ हामीले भन्दा बढी खाँदो रहेछ, खाएको खाइ खाएको खाइ खाएको खाइ यो गाडीले कति खान सकेको हो क्या। आमामामामामामा यो गाडीले डेन्जर खाँदो रहेछ। इभीमा चाहिँ अलिकति बत्ती सत्ती गयो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, अरू त ठिकै हो होइन। इभीको मलाई अरूभन्दा नि यो बत्ती सत्ती गयो भने चाहिँ अलिकति गाह्रो, यो तनाव चाहिँ लाग्यो। अनि हामी चाहिँ यहाँ अहिले चिया बगान आइसकेका छौँ। यो के भन्छ चिया बगान नै भन्छ यो सिन्धुलीको। अनि यहाँबाट माथि हो सिन्धुली बजार। अब हामी यहाँ खानासाना खाएर अनि हामी चाहिँ यहाँबाट निस्किन्छौँ जनकपुर है, जानकी मन्दिर।
जाउँ हामी।
लु अब म फेरि यो मेरो डे भ्लग होइन, म खाएको साकोहरू चाहिँ केही पनि देखाउँदिनँ है। मोबाइल अफै हुन लागिसकेको छ, म मोबाइल चार्ज गर्छु। अब चार्जिङ गरिसकेपछि गाडी फुल चार्ज भइसकेको छ, मान्छे पनि पुरै चार्ज भइसकेका छन् सबैजना फुल भएर। अब चाहिँ यहाँबाट हामी जनकपुरतिर लाग्यौँ है त। चियाबारीबाट निस्कियो, अब चाहिँ हामी लाग्ने छौँ सिधै जनकपुर है। खाइस् भात? कति खाइस्?
यति खाइ भन।
त्यति खाइस्? ल
आउनु नसके भने पो।
अब चाहिँ हामी सिन्धुली सकेर अब यता जनकपुरको लागि निस्किसकेको। विमानकोट क्रस भइसकेपछि अब तराई सुरु भइसकेको छ। पुरै तराईको बाटो देख्न सक्नुहुन्छ है। अब चाहिँ एकदमै सनङ पुरै सिधा बाटो। अब पहाड भन्ने देखिन्न, भिरपाखा सबै छोडेर आइसक्यो। सोल्टीले खतरा कुदायो, स्वाइँ स्वाइँ आवाज निकाल्दै। यहाँ ट्रक यस्तो कुद्छ नि यो स्कुटर, आम्मा स्वाइँ स्वाइँ, रेसिङ बाइक भन्दा बुबालाई पाराले कुदाइदिइरहेछ।
इन्डियाबाट ल्याउने
फाइनल्ली बर्दिवास पुगिसक्यौँ है हामी चाहिँ।
हामी यताबाट गएर दाहिने साइड
बल्ल बर्दिवास निक्ल्यो। अहिले कति बज्यो? कति बज्यो अहिले?
अहिले अपराह्नको 1:47 भयो, 1:47।
1:47मा हामी चाहिँ ठ्याक्क बर्दिवास पुगेका छौँ। ल बर्दिवास बजार चाहिँ यही हो। बर्दिवासको बजार आइपुग्यो। अब यहाँबाट राइट गयो भने चाहिँ हामी उता वीरगन्ज पुग्छौँ। पश्चिमको बाटो पुगिन्छ, त्यो बाटो गयो भने चाहिँ उत्तर हो सिधा, यता पश्चिम भयो, यता पूर्व। अब हामी चाहिँ पूर्व लाग्यौँ, अब यहाँबाट हामी सिधा जनकपुर जानेछौँ। यो बाटो मलाई यो बिचमा खासै केही छैन, खासै देखाउनु पर्ने कुराहरू, खासै गतिला कुराहरू, त्यही भएर म चाहिँ केही पनि गर्दिनँ। अब यहाँ भिडियोहरू बनाउँदिनँ म बाटोको चाहिँ। अब सिधै उता गएर म जनकपुर पुगेपछि उहाँको मात्र भिडियो बनाउँछु। अब शहीदद्वार, वाउ पुरै रमाएको हो।
गर्नुहोस् त।
अब चाहिँ हामी टेम्पोमा हिँड्दैछौँ होइन। हाम्रो गाडी चाहिँ पार्किङमा राखेर अब जनकपुरको चारवटै कतिवटा धाम छ? जनकपुरमा कतिवटा धाम? 7 धाम हो। जनकपुरको 7वटा धाममै अब हामी चाहिँ टेम्पोमा जाँदैछौँ होइन। जनकपुर आइसकेका छौँ फाइनल्ली जनकपुर।
आइसकेको छौँ अब राम। यो चाहिँ अहिले चाहिँ हामी जनकपुरको यो जनक मन्दिरमा छौँ है, हेर्दै हिँडिरहेको छौँ। यो चाहिँ जनक मन्दिर हो जनकपुरको। फन फन बरु फाइनली हामी चाहिँ जनकपुरको अर्को यहाँ आइसकेको छ। यो चाहिँ हाम्रो सिद्ध पोखरी जस्तो रहेछ भक्तपुरको होइन, पुरै भक्तपुरको सिद्ध पोखरीवाला फिल आइरहेको छ यहाँ चाहिँ मलाई। यो त पुरै भक्तपुरको यो सिद्ध पोखरी जस्तो लागिरहेको छ यार मलाई। के हो यो? यिनीहरूले मलाई फसाए, मलाई छाला जुत्ता लगाएर ल्याए है, सक्नुहुन्छ है।
यसो लाउनु पर्ने।
के हो गाइस है, यस्तो छ। साने
मुख धोयो।
धोस् न त, के भयो त?
अहिले यस्तो चिप्लो छ, अहिले मुख धोएर बस्छ तल गएर अनि पुर्लुङ्ग अनि मुख धुन्छ त।
मलाई त्यस्तो
किन यस्तो भएको त? भेट्लास् नि त अहिले फेरि। गाइस यस्तै छ होइन। अर्को धाम हामी चाहिँ स्वर्गद्वार धाम भन्दो रहेछ यसलाई चाहिँ, स्वर्गद्वारी धाम। यहाँभित्र चाहिँ शिव पार्वतीको राम्रो संरचना देख्न सकिन्छ है। बवाल छ यहाँ। चाचिस उमर बढी है। यो पढौँ है के लेखेको पछि आनन्दले। चार धाम भन्दो रहेछ, चार धाम। यहाँ चाहिँ सबै मन्दिरहरूको सबैको रहेछ है, सबै देवी देवताहरूको मूर्तिहरू बनाएको रहेछ, तर पुरै बाहिरबाट मात्र हेर्न मिल्दो रहेछ, भित्र छिर्न नमिल्ने रहेछ। अहिले बन्दको टाइममा पऱ्यौँ हामी है, तर सबै मूर्तिहरू छ है यहाँ भगवान्को सबै यतै घोडामा। केही न केही गलत गर्यो क्या त्यसले। मूर्तिहरू देख्न सक्नुहुन्छ, बवाल बवाल छ है हाम्रो भगवान्को, सबै भगवान्को देख्यौँ यहाँ चाहिँ मूर्ति। र खुट्टा चाहिँ पोलेर मर्न लागिसक्यो म, लास्ट चिसो भएको छ है। फाइनल्ली गाइज हामी चाहिँ जानकी मन्दिर आइसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। फाइनल्ली जानकी मन्दिर है, यत्रो गरेर बल्ल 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 आइपुग्यो जानकी मन्दिर। खुट्टा पोलेर मर्न लागिसक्यो कि मलाई, यस्तो पोलिरहेको छ कि। गाइज जानकी मन्दिर यही हो है, बवाल छ ल। फाइनल्ली जानकी मन्दिर। जुत्ता त झन् बवाल छ, पुरै चार राउन्ड नै बवाल लाग्यो मलाई। फाइनल्ली जानकी मन्दिर है, जानकी मन्दिर बवाल लाग्यो ल। जानकी मन्दिर चाहिँ बवाल छ, बवाल जानकी मन्दिर। भित्र खिच्न वाउ दामी छ ल जानकी मन्दिर चाहिँ। फाइनल्ली जानकी मन्दिर खतरा छ ल जानकी मन्दिर चाहिँ है। दामी दामी दामी।
हिँडेको यता हो। जानकी मन्दिर आइसक्यौँ हामी। औ दामी छ है, दामी दामी दामी। जता र जे हेरे पनि बवालै छ है। 400 साथी 15। फाइनल्ली हामी चाहिँ अब जानकी मन्दिरबाट भित्र जाँदैछौँ है।
कति छिटो हिँडेको?
हो, भित्र भित्र हो। वाउ, अब जानकी मन्दिरको माथि छौँ अहिले। बवाल छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, बवालै छ। खतरा छ नि यहाँबाट त झन्। वाउ,
जानकी मन्दिरभित्र
हामी चाहिँ जानकी मन्दिरबाट अब निस्किसकेका छौँ है। जानकी मन्दिर घुमेर पुरै अब यहाँबाट निस्केर हामी इलाम लाग्नेछौँ। अब चाहिँ आज अब हामी इलाममै त पुग्दैनौँ, बाटोमा कतै बास बस्छौँ अनि त्यसपछि हामी इलाम जानेछौँ। जानकी मन्दिर bye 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 Janaki मन्दिर। मर्नलाई चाहिँ गर्मीले पुरै हप हप।
एउटा पोखरीको वरिपरि सबै पहिला पनि क्याम्पस हामीलाई
चारजना मिलेर कति पैसा झिक्ने त योबाट भनेर पुरै यहाँ व्यवस्थित पाराले बसेका छन्।
कताबाट आएको हामी अघि? यताबाट आएको, अब यताबाट
यतै जाउँ न, यता यता, उता त प्रवेश निषेध हो, उता प्रवेश निषेध देखिनस्। वान वे छ त अब यहाँबाट, यो वान वे रहेछ कि उता त्यो हाम्रो उताको जस्तै।
यो कति तातेको है?
अब हामी यहाँबाट निक्लिनेछौँ है सरर। साथीहरू, तपाईँहरू चाहिँ यो इभीमा चाहिँ होइन कतैको यात्रा गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने सर्ट दूरीको लागि क्या छोटो बाटोहरू हुन्छ जस्तै होइन, नजिक नजिकको ठाउँहरूमा इभी एकदम बेस्ट होइन, वान अफ the best मलाई चाहिँ इभी लाग्यो। तर यो जुन लङ टुरमा तपाईँहरू इभी लिएर हिँड्नुहुन्छ भने तपाईँहरूलाई रुवाउँछ है। लङ टुरको लागि इभी काम रहेनछ, यो एकदमै झ्याउ हुँदो रहेछ। त्यहाँमाथि अब हामी केटा केटा भइदिया भए होइन, आफू आफू छुट्टै हुन्थ्यो, फ्यामिलीसँग एकदमै गाह्रो कि यो चार्ज गर्दाको हैरान यार, बोक्यो हिँड्यो चार्ज भइ गइहाल्छ, छिनछिनमा चार्ज गर्या गरे कि गर्या गरे दिक्क लाग्दो रहेछ है। फेरि पनि हामी चार्जिङमा छौँ। त्यही भएर म चाहिँ के भन्छु भने इभी गाडी अरू सबैको लागि चाहिँ बवाल हो होइन, तर यो चार्जले गरेर चाहिँ अब यसो सोलर सिस्टम थियो भने त हिँड्दा हिँड्दै माथिबाट ट्याक्क हुन्थ्यो नि त सोलर। अब यत्रो टाढा टाढो बाटोमा त चार्ज गर्दाको हैरान। अनि अर्को कुरा चार्जिङ पोइन्ट चाहिँ अहिले सब ठाउँतिर पाइँदो रहेछ क्या, चार्जिङ पोइन्ट सब ठाउँमा छ। तर चार्जिङ पोइन्ट भएर के गर्ने, यसरी लाइन बस्नुपर्छ। पेट्रोल भयो भए भ्ल्याट्ट हाल्यो हिँड्यो होइन, हाल्ने गन त फेरि पेट्रोल जस्तै छ, यो पेट्रोल हाल्ने गन जस्तै छ हेर्दा त। अब के गर्ने, यस्तो छ होइन।
दाजु इभी कस्तो छ त ल तपाईँ भनिदिनु त इभीको बारेमा केही कुराहरू।
हजुर। होइन, यो ठिकै छ हाम्रो लागि। यस्तै अलिकति लाइन साइन यस्तो बस्नु पर्दा चाहिँ झ्याउ क्या, टाढो यात्रा, लामो यात्रामा चाहिँ अलिकति धेरै समस्या हुन्छ।
अनि जुन यो लोड सेडिङको समस्याले चाहिँ अहिले होइन फेरि पनि अब विभिन्न बहानाले बत्तीहरू गइरहेको छ। अनि त्यसले गर्दा चाहिँ अब यो हाम्रो ल्याउने होइन, राम्रो राम्रो फाल्ने यो हाम्रो यो नेताहरूको छ नि, त्यसलाई चाहिँ अब के भन्ने त हामीले। यो त अब बत्ती नै गइदिइरहेछ होइन, कुनै ठाउँमा बत्ती गइरहेछ, यो त अति नै हुन्छ क्या। यो इभी हाम्रो नेपालमा यति राम्रो छ नि, तर यो बत्तीको कारणले कुलमान घिसिङलाई जुन निकाल्नु भएको छ सबैहरूले होइन। हिजोको देशमा बत्ती कस्तो थियो, घोटालाको कुरा हुन्छ होइन, घोटाला कसले गरेको छैन कि, हर चिजले गरेका छन् यहाँ घोटाला भन्ने कुरा कि होइन। जब कि 100% काममा 90% काम गरेर 10% घोटाला गर्छ भने त्यसको घोटाला देखिन्छ होइन। अनि 100% काममा 90% खाएर 10% काम गर्छन् होइन, 90%को घोटाला गर्ने ती नेताहरूको चाहिँ कहिले खोजी गर्ने क्या, त्यो चिजको खोजी गर्नु पर्यो है। अब चाहिँ यस्तो छ ल। त्यही भएर म चाहिँ अब त्यही हो, मेरो यो भिडियो चाहिँ के को लागि हो भने इभी गाडी चाहिँ वान अफ the best लाग्यो होइन। पेट्रोलहरू परेन, एकदम सस्तो छ चार्ज गर्न नि होइन। तपाईँ अब घुम्न हिँड्दा पनि खासै धेरै खर्च नहुने रहेछ। तर एउटा कुरा चाहिँ के भने यसमा लङ टुरमा पऱ्यो भने चाहिँ तपाईँको चार्जिङ पोइन्टहरू नहुँदा चार्ज भए पनि चार्ज गर्नलाई टाइम लाग्ने, त्यो भएर चाहिँ लङ टुरको लागि चाहिँ इभी एकदमै गाह्रो छ है त भन्दै यो भिडियो यहीँ आजलाई क्लोज हुँदैछ।